आज हामी चाहिँ यसो माइन्ड फ्रेस गर्नलाई भए पनि यहाँ खाना खानको लागि आज हामी यहाँ कुन ठाउँ अरे?
खै मलाई थाहा छैन।
खै कुन ठाउँ, सस्पेन्समा एकदम सरप्राइजमा खाना खान कुन कटेजमा जाने भन्ने छ। आज सानो पाल्पा हिल कटेज ल है। अब हामी यहाँ रेडी मोडमा छ। अर्को यहाँ हाम्रो एबिन। ल अब चाहिँ हामी स्टार्टिङ यहाँबाट गरी है, अर्को साथीलाई पिकअप गर्नलाई। हाम्रो क्यान्डिडेटहरू है पछाडिबाट आउँदैछ। यस, अब हामी अगाडि। अहिले हामी यो मिसन हस्पिटलको रोडबाट जाँदैछौँ है। यहाँ अरू अर्को वे पनि छ, माथि कैलाशनगर बतास डाँडा हुँदै पनि आउन सक्नुहुन्छ। युनाइटेड मिसन हस्पिटलको रोड, यहाँबाट हामी सरासर यसरी माथि हामी अगाडि बढेर हामी गोरेखोटको बाटो जाँदैछौँ है। गोरखेकोटको बाटो, यहाँबाट फेरि अर्को जोइन दुईवटा बाटो निस्किन्छ, त्यहाँबाट हामी राइट साइडबाट जान्छौँ। हाम्रो यताबाट गयो भने हामी फेरि तानसेन निस्किन्छौँ भने यताबाट चाहिँ हामी अहिले हामी गोर्खेकोट है, गोर्खेकोट बजार, गोर्खेकोट हामी हुँदै अब हामी अगाडिबाट फेरि दुईवटा बाटो छ, त्यसमा हामी लेफ्ट जान्छौँ। ल ट्र्याक्टरले के हो, टायर अड्काउँदै गर्छ त्यो। हेर्नु है ट्र्याक्टर यहाँ कसरी हिँडिरहेछ। अगाडिबाट गयौँ भने हामी चिलाङदी दलम डाँडाको बाटो छ भने हामी यताबाट लेफ्ट लाग्छौँ। ए पाल्पा हिल कटेज, यहाँबाट जम्मा 2 किलोमिटरमा हामी पुग्छौँ है। यो ब्लगमा यो बोल्ने मान्छे है अलिकति यो पढ्दा पढ्दै बिचमा भागेको भएर अलिकति अर्को पनि पछाडि दुईजना आउँदैछ। हामी आज ल पाल्पा हिल रिसोर्ट बाटो है, यहाँबाट अगाडि गयो भने हामी रानीघाट जान सकिन्छ। ल ठ्याक्क ए यहाँ आउनु भएपछि यहाँबाट चाहिँ पाल्पा हिल रिसोर्टको बोर्ड देख्न सक्नुहुन्छ। यहाँबाट 1.5 किलोमिटर रहेछ है। ल पछाडि पनि आउँदैछन् दुईजना। राम्रै हो, अलिकति अप्ठ्यारोमा थोरै थोरै भए पनि ग्राभेलिङ चाहिँ रहेछ। यो पनि एउटा राम्रै पोइन्ट हो। यति त गर्नै पऱ्यो नि।
अरे के गर्छ होइन, यो कोटा कोटामा आए जस्तो के बजेट के गरे अब।
ए वेदर चाहिँ एकदमै राम्रो पनि छ, यहाँको भाइब पनि छुट्टै। ल एकदम घरभन्दा बाहिर एकदम आनन्दको पिसफुल इन्भाइरोमेन्टमा है, थोरै हल्का मात्र तर राम्रै छ। ग्राभलको बाटो हो, यतिसम्म बाटो चाहिँ राम्रै भन्नुपर्छ। अनि पुरा भइसक्यो पनि उता। ए ल
समीर,
ल हाम्रो खाना चाहिँ रेडी छ भन्नुभयो। ए
सुमेर।
दुईजना। ल लोकल कुखुराको झोलसम्म हामी चाहिँ मासु भात खाने आज। त्यसो फाइनल्ली हामी चाहिँ आइपुग्यो है पाल्पा हिल कटेज। ए हो। हेलो, अब चाहिँ हामी फाइनल्ली पाल्पा हिल कटेज चाहिँ आइसक्यौँ है। ठाउँ चाहिँ यहीँ रहेछ, थोरै अफरोडिङ रहेछ तर ठिकै छ, बिस्तारै बन्दैछ बाटो पनि। हो पार्किङ पनि राम्रै रहेछ। ल ठाउँ चाहिँ एकदम पिसफुल इन्भाइरोमेन्टमा रहेछ है। अब अरू साथीहरू एउटा यो आवाज गर्ने मोटरसाइकल लिएर आएछन् एकजना फटफटे। ए आरू हो नि त, कस्तो चिटिको सानो सानो छ, यस्तै हो खाने हो, यस्तै हो खाने,
आरु हो,
रातो रातो
कस्तो सानो तर चिटिको यार।
होइन।
ओहो आरुको बोट रहेछ ल,
आरु होइन त्यो आरु बोक्रा हो। आरु बोक्रा
आरु बोक्रा त्यही त, यत्रो सानो त हुँदैन भनेको आरु।
हुन्छ,
त्यो
रातो रातो हुन्छ कि मिठाउनु त रातो हुन्छ अहिले बेला भयो।
बोक्रा टिप्दै खाँदैछन् ल यिनीहरूले।
बवाल
ल यी
ए
अर्ग्यानिक आरु बोक्रा है, हेरौँ कस्तो छ टेस्ट, एकदम
हेरेर आऊँ, त्यसपछि बसौँला है त। आएको बेला
एकदम राम्रो छ,
राम्रो रहेछ।
हेर्न सक्नुहुन्छ है।
त्यो पूजाले टिप्न मिल्छ दिदी, पूजा गर्नलाई गर्दैन अहिले खान्छ खाएर अलि है त।
ल हेर्नुहोस्,
त्यो फुलको नाम के हो? कस्तो महँगो पर्छ सेतो इन्द्रकमल।
यहाँ फेरि लोकल उ छैन होला होइन?
यहाँबाट त्यो घुमेर बाटो
पुरा लोकल होइन।
पिङ पनि छ त्यहाँ।
लोकल चाहिने कि कुखुराको खाने आउन्न हामीलाई,
टरुै ढकनी यार होला, त्यहाँ टरु ढकनी।
आखिर त्यही माथि पनि निस्किन्छ फेरि।
जाऊँ न फेरि त्यही माथि जाऊँ भनेको नि।
एक राउन्ड कम्प्लिट यहाँ नि बसी म
एकदम टिपिकल गाउँको भाइब रहेछ। ल बजारमा बस्दा बस्दा एकदम उसो छ भने फ्रेस हुन आउनु होला। ल यहाँ पिङ खेल्दैछन् फेरि, नगर है उठिन्छ हेर, चुस्त मात्र गर।
त्यही भएर विन्डसिटर
ल लाग्ला। यहाँ चाहिँ बस्ने पनि सुविधा रहेछ, आएर पनि नाइट स्टे पनि गर्न सक्नुहुन्छ है।
अलिक हुन्छ नि त रहनु।
एकदमै राम्रो भाइब छ है, एकदम राम्रो भाइब छ, आएर चाहिँ यहाँ स्टे पनि गर्न सक्नुहुन्छ है। टिपिकल एकदम गाउँको भाइबमा आएर बस्न सक्नुहुन्छ। ल यस्तो
यो छाया कस्तो राम्रो देख्यो क्या। मैले त यहाँ रोपेको जस्तो लागिरहेको
एकदम टिपिकल रहेछ है। ल आएर नाइट स्टे पनि गर्न सक्नुहुन्छ है, यहाँ फ्यामिलीलाई लिएर फ्यामिली साथीहरूसँग पनि आउन सक्नुहुन्छ। ठाउँ चाहिँ एकदम राम्रो रहेछ।
उहाँले पो गर्नु सकट हो मजा।
ल मौरी पालन पनि गर्नुहुँदो रहेछ है यहाँ एकदमै। होइन मैले अलि राम्रोसित धो है आरु बोक्रा।
हात धोएर आएको थिएँ होइन साले बाइकमा चला। ए देखिस् लाभले बिराएको।
ल है आरु बोक्रा खै हामीलाई पनि एउटा दियो एबिनजी।
रुखमा भन्दा धेरै त भुइँमा खसेको रहेछ दिदी।
ल
त्यो पाकेको सबै झरेर ल, पाकेको चाहिँ यो चाहिँ मिठो होला जस्तो छ बरु।
पाकेर झरेको मिठो रहेछ त्यो।
एकदम मिठो है आरु बोक्रा। त्यस्तो हिम्मत छैन मौरी जिस्काउने। खै खर्चलाई।
ल यसमा हाल।
अब स्टार्टिङ
सुरुमा स्टार्टिङ मासुबाटै गरौँ है,
मासुबाटै गरौँ न।
ल
मासुबाटै गरौँ
मासुबाट हेर त।
ल सुरु त साथीहरू मासुबाटै गर्नुपर्छ है।
ल
है।
ल है
राखिसकेँ मैले, राखिसकेँ।
यसमा पनि अलिकति
ल
ल ल मासुबाट
तातो छ, त्यो कोइटी आएछ पहिला, कोइटी सिकपु।
ल ल ल यी
छिटो जमा। ल ल
ल है सुरु साथीहरू, ल सुरु त साथीहरू है मासुबाटै हुन्छ है हाम्रो पनि।
सुरुमा त मासुबाटै हुन्छ है, हार्डवर्क
ए यहाँ चेस गर्ने
ल मासु
सुरुवात मासुबाट है त।
रहेछ।
चेस
ओ मासुबाटै
ल बेच्छ अब अब कोही नबोल है एकछिन।
आउनु पर्ने अब
ए यो
घसिदिन्छ नि भन्नु पऱ्यो।
बोइलर होइन हो।
तर गम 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 खाएको हालिदिउँ न।
रामबाटो चाहिँदैन नि, मासुबाट जानु।
पुदिनाको चटनी रहेछ त। This is the mini vlog. हाम्रो एबिन भाइले चाहिँ डाइभ हान्न लाग्छ है, लान्दे।
सही रहेछ ठाउँ चाहिँ है। यही रोडबाट अलिकति तल।
गरेर पनि ठिक हुन्छ क्या दाइ।
म यो तान्छु यार यसले।
म पनि यो लिन्छु।
क्या म्याट छिन्न भन अब ने मान्ने क्या ठोता ल्याप्रा ल्याप्रा म्याट छिन्न भन के थोडा अड्केदैन भन गरेको।